आकाशले पनि च्यापेको थियो, धरती फुटेको थियो मेरो लागि। मेरो सपना चकनाचुर भएको थियो। मेरो छोरीको लागि देखेको जुन सपना थियो त्यो चकनाचुर भएको थियो। त्यो म अहिले कल्पना पनि गर्न सक्दिनँ।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु एउटा कुराकानी लिएर। यो कुराकानी आज अरू कुराकानी जस्तो त्यो प्रकारको रमाइलोमा रहने छैन। यो कुराकानी भिन्दै छ। तपाईँले महसुस अनुमान गरिसक्नु भयो होला। धेरै यसअगाडिका अन्तर्वार्ता भिडियोहरू पनि तपाईँले हेरिसक्नु भएको छ। गायिका जलजला परियार जो 21 वर्षकी छिन्, अहिले दुईवटै मृगौलाले काम गर्न छोडेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत हुनुहुन्छ। उहाँका मातापिता आज मसँग हुनुहुन्छ। जलजलाको बारेमा कुराकानी गर्नुपर्दा बाटोमुनिको फुल 2 मा समावेश भएको थियो यस कुमारको चलचित्र र यस कुमारसँग नै गाउनुभएको थियो केही कदम तिमीसँगै, जुन बहुचर्चित बनेको थियो। यो गीत पनि जलजला परियारले गाउनुभएको थियो। त्यसै गरी नेपाली तारा सिजन 3 को उहाँ टप 6 मा पर्नु भएको थियो र जुरी अवार्ड उहाँले पाउनु भएको थियो। पब्लिक भोटबाट उहाँ बाहिरिनु भए पनि निर्णायकहरूलाई निकै मन परेको कारणले त्यो अवार्ड उहाँले पाउनु भएको थियो। त्यसै गरी उहाँले विभिन्न गीतहरू गाउनुभएको छ। 10 वर्षदेखि 11 वर्षको उमेरदेखि गाउन थाल्नु भएको थियो र भारतीय दूतावासको 100% छात्रवृत्तिमा उहाँ कलकत्तामा रहेर ब्याचलर सेकेन्ड इयरमा शास्त्रीय सङ्गीत पनि पढिरहनु भएको थियो। यही बेलामा उहाँ बिरामी पर्नुभयो र उपचारको लागि अस्पताल आउँदा दुवै मृगौलाले काम गर्न छोडिसकेको अवस्थामा उहाँ रहनुभयो र अहिले उपचार भइरहेको छ। परिवारको आर्थिक अवस्थाको बारेमा आज कुराकानी गर्नेछौँ। संसारभरबाट र नेपालबाट पनि सहयोग जुटिरहेका छन्। यी सहयोगहरू कसरी आइरहेका छन्, कसरी उपचार गरिरहनु भएको छ र उहाँहरूको अरू अवस्था के छ, जलजलाको अवस्था के छ, यो बारेमा आज हामीले उहाँहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी अमेरिकाको टेक्सासमा रहनुहुने भुटनिज नेपाली कम्युनिटीको 70,100 रुपैयाँ सहयोग लिएर म आएको थिएँ उहाँलाई भेट्न, जुन तपाईँले यो फोटोमा देखिरहनु भएको छ। त्यो रकम हस्तान्तरण पछि मैले उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ जलजलाको पिता नारायण बहादुर दर्जी हुनुहुन्छ। कस्तो छ अहिले अवस्था?
नानीलाई पहिले सुरुमा ल्याउने भन्दा त केही सुधार भएको छ। अब किन भन्दा नानीलाई अब बिस्तारैमै दिसा पिसाब गराउने अवस्था थियो। अब आज 23 दिन भइसक्यो यहाँ भर्ना भएको। यो दौरानमा केही बोल्ने, हल्का राम्रोसँग बोल्न त भएको छैन, बोल्ने, थोरै खाना खाने अवस्था त छ। तर अब यो डायलिसिस, यसको चाहिँ उपचार भनेको के रहेछ भने डायलिसिस रहेछ खास। कि त प्रत्यारोपणै गर्नु पर्यो कि त जिन्दगीभरि डायलिसिस गर्नुपर्ने त्यो अवस्था रहेछ होइन। अब नानीको हकमा के भइरहेछ भने त्यो डायलिसिस नानीले त्यो सहन सकेको छैन शरीरले। जतिपटक गर्छ कहिले चाहिँ त्यो डायलिसिस शरीरले पास हुँदैन, कहिले चाहिँ बमिट भएर गर्न मिल्दैन, त्यस्तो खालको अवस्था देखिरहेछ। त्यसले गर्दा अलिक गाह्रो भएको छ। अब नानी बिस्तारै सुधार हुँदैछ। अब निकोको लागि त प्रत्यारोपणै हो, दोस्रो कुरा छैन।
आर्थिक अवस्था पनि तपाईँको त्यति राम्रो छैन भन्ने मैले सुनेको थिएँ। के छ तपाईँको अवस्था, कसरी जुटाइरहनु भएको छ? निकै धेरै रकम लाग्न पनि सक्छ अवस्था हेर्दा, होइन?
अब पहिलो कुरा त आर्थिक अवस्था राम्रो भए हामीले हात जोडेर अनुरोध गर्न पर्दैन थियो, यो कुरा मैले भनिरहनु पर्दैन होइन। आर्थिक अवस्था कमजोर भएको कुरा प्रष्ट भइसकेको छ होइन। हामीसँग आर्थिक अवस्था प्रशस्तै छैन, प्रशस्तै भन्दा नि एकदम उपचार गर्न पनि हामी नसक्ने अवस्थाको हो र हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरे अनुसार धेरै ठाउँबाट, धेरै देशहरूबाट, देशभित्रबाट सङ्घ संस्थाहरू, देशका वरिष्ठ वरिष्ठ कलाकारहरू, सङ्गीतकर्मीहरू, फिल्मीकर्मीहरू सबैले आएर थोरै धेरै सहयोग गरिरहनु भएको छ। त्यो मार्फत हामीले यहाँ उपचार गर्न पनि सहज भएको छ। र अब रह्यो प्रत्यारोपणको कुरा रह्यो, त्यसको लागि केही मोटो रकम जम्मा गर्नुपर्ने, त्यसको लागि कलेक्सन हुँदैछ। त्यसको लागि अब जलजलाकै नाममा एउटा खाता खोलिएको छ। योभन्दा अगाडि त मेरो आफ्नो नामको खाता मैले सब आम जनसमुदाय सामु पठाएँ, त्यसबाट पनि केही रकम जम्मा भएको छ। अहिले चाहिँ जलजलाको नाममा एउटा 5 जनाको टिम बनिएको छ, त्यो टिम मार्फत एउटा खाता खोलिएको छ।
त्यो टिमले डिलिङ गरिरहेछ सबै चिज होइन, जम्मा गर्ने, त्यसलाई कलेक्सन गर्ने सबै गरिरहेछ। मलाई लाग्छ अब यहाँ अस्पतालमा केही ढिलो सुस्ती भइरहेको छ होइन। यो ढिला सुस्तीको आधारमा अब यहाँको भनाइअनुसार 3 महिनाको कुरा गरिरहनु भएको छ होइन। नानीलाई अब डायलिसिस गर्न सकेको छैन। यो अवस्थामा डायलिसिस मजाले लिइरहेको भए टाइम राखेर बस्न पनि केही हुँदैन थियो होइन। जब डायलिसिस गर्छ त्यो दिनदेखि अर्को दिनसम्म सिरियस हुन्छ। अस्ति डायलिसिस गर्यो, हिजोसम्म एकदम सिरियस थियो। अहिले त हजुरहरूले देख्नुभयो केही सुधार छ होइन। भनेपछि डायलिसिस सकिरहेको छैन उसले लिन शरीरले होइन। त्यसो भएको हुँदा छिटोभन्दा छिटो गर्नुपर्ने उसको शरीरको सबैको बिमारको अवस्थाले त्यो देखाएको छ। तर यहाँ टाइम लाग्ने भएको हुनाले अब हामीले इन्डियातिर लानुपर्छ कि छिटो गर्नलाई भनेर जो साथीहरूले यहाँ डिलिङ गर्नुभएको छ हस्पिटलसित, जो साथीहरूले आर्थिक जुटाउन लाग्नु भएको छ, जो साथीहरूले नानीलाई सहानुभूति दिएर अघि पछि गरिरहनु भएको छ, उहाँहरूले सल्लाह गर्दै हुनुहुन्छ। मलाई लाग्छ जहाँसम्म इन्डियामा लानुपर्ने अवस्था छ, अब त्यो अवस्था रहँदा हामीसँग पर्याप्त रकम जम्मा भएको छैन। हामीले तपाईँहरू मार्फतै अनुरोध गर्ने हो। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि हामीसँग इन्डियातिर लानको लागि अहिले पर्याप्त रकम छैन। बाहिर हल्लाहरू करोडौँ पैसा उठिएको छ भन्ने हल्ला पनि सुने मैले। यो अनावश्यक हल्ला सकभर म अनुरोध गर्न चाहन्छु नगरिदिनु होला। किन भन्दा हामीसँग जम्मा भयो भने हामीले नानी बचाउने भन्दा दोस्रो हाम्रो कुनै सोच पनि छैन अथवा आवश्यक पनि छैन। हामीलाई नानीलाई बचाउने हो, उनको प्रत्यारोपण मात्रै गर्ने हो। त्यसकारण त्यो पनि सबै एकुरेट मलाई थाहा छैन।
कति उठेको छ अहिलेसम्म
अब यहाँ साथीहरू 20 भन्दा उपर छ।
लगभग? हामीसँग माता हुनुहुन्छ जलजलाको जुना परियार, उहाँसँग पनि कुरा गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँलाई।
तपाईँले कहिले थाहा पाउनुभयो छोरी बिरामी भएको?
मैले चाहिँ नानीको यो किडनी फेल भयो भनेर थाहा पाएको, चेक गराएको दिन चाहिँ आज 23 दिन भयो। त्योभन्दा 3-4 दिन अगाडि नानी इन्डियामै थियो। म उसलाई भेट्न गएकी थिएँ। म गएको 10-12 दिनपछि उसलाई, 10 दिनपछि उसलाई त्यो शरीरहरू सुन्नियो अनि मुख पनि सुन्नियो, हातखुट्टाहरू पुरै सुन्नियो, अनि सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, हल्का ज्वरो आउने भयो। अनि त्यसपछि मैले उहाँ अलिअलि देखाउन कोसिस गरेँ, तर उहाँ अलि सन्तोषजनक भएन। त्यहाँ देखाउँदा अब इन्डियन डक्टरहरूले त्यति राम्रो ट्रिट नगर्ने, त्यसले गर्दा मलाई पनि नानीलाई पनि मम्मी हामीलाई यहाँ अलिक असजिलो भयो, हामी नेपालै जानुपर्छ भनेर नानीले पनि भन्यो। अनि मैले पनि त्यही महसुस गरेर उहाँलाई फोन गरेँ। अनि लिएर आउन त ल, छिटो लिएर आउनु पऱ्यो, कसरी हुन्छ छिटो लिएर आउनु पऱ्यो भन्नुभयो। अनि अब हामीसँग त्यही हो, अब आर्थिक अभाव होइन, प्लेनमा ल्याउनलाई हाम्रो सामर्थ्य थिएन। एक पल सोच्यौँ हामीले प्लेनमा नानीलाई मात्र पठाउने कि भनेर सोच्यौँ, तर नानी यहाँबाट त्यहाँ हिँड्न सक्दिनँ त उसलाई एक्लै कसरी पठाउने होइन। म तलबाट आउने ट्रेनबाट उसलाई प्लेनबाट पठाउने भनेको थियौँ। अनि त्यो नि सम्भव भएन, नानी म सक्दिनँ भने अर्काले कसले पो लैदिन्छ र होइन, त्यहाँ ट्रालीमा लैदिन्छ पनि भन्नुभएको थियो, तर मैले मानिनँ, नानीले नि सकिनँ। अनि इमर्जेन्सी एसी ट्रेनको टिकट बनाएर मैले लिएर आएँ। एकजना नानी थियो, त्यो अहिलेको वर्ष बाँसुरीमा अध्ययन गर्न गएको नानी, एजु आचार्य भन्ने, ऊ लिएर मैले लिएर आएको नानीलाई। अनि ट्रेनमा आइसकेपछि नि धेरै सिरियस भयो। जे होस् त्यसमा अलि सुत्न बस्न बिस्तारा सिस्ताराको व्यवस्था हुने भएर उसलाई सिरियस सुताएरै लिएर आएको, रक्सोलसम्म लिएर आएँ। अनि त्यसपछि उहाँले गाडी लिएर जानुभयो, लिएर आयो हामीले। लिएर आएको अर्को दिन नानीलाई चेक गराउँदाखेरि त्यति बेला त हामीलाई थाहै थिएन कि उसलाई किडनीको समस्या भनेर, अब के को चिसोको कारणले हो अथवा के हो भन्ने सोच थियो। एक्कासी हामीलाई किडनी फेल भएको त्यही दिनै थाहा भएको, शनिबारको दिन थियो, 6 गते, 6 गते होइन, 6 गते।
कस्तो महसुस हुँदो रहेछ एउटा आमालाई आफ्नो छोरी, आफ्नो बच्चा, आफ्नो सन्तान, दुनियाँको सबैभन्दा ठुलो खुसी यस्तो बिरामी भन्ने सुन्दाखेरि पक्कै पनि त्योभन्दा ठुलो दुःख त के कुरामा लाग्छ होला र, होइन? तपाईँले एउटा सपना साँच्नु भएको छ छोरीको, होइन, एउटा देशको ठुलो गायिका बनोस्, एउटा देशको नाम राखोस्, इज्जत राखोस्, साथमा आफ्नो परिवार जुन अहिले आर्थिक अवस्थाबाट तपाईँहरू गुज्रिरहनु भएको छ यसको पनि पूर्ति गरोस् भन्ने जुन चाहना थियो, कस्तो लाग्दो रहेछ त्यति बेला?
अब यो त मैले सोच्न पनि सक्दिनँ। अहिले आएर केही आफूलाई के सम्हाल्न पुगेको छु। त्यो दिन, त्यो पहिलोपटक सुन्दाखेरिको दिन चाहिँ आकाशले पनि च्यापेको थियो, धरती फुटेको थियो मेरो लागि। मेरो सपना चकनाचुर भएको थियो, मेरो छोरीको लागि देखेको जुन सपना थियो त्यो चकनाचुर भएको थियो, त्यो म अहिले कल्पना पनि गर्न सक्दिनँ।
त्यसपछि तपाईँहरू उपचारमा आउनुभयो होइन? उपचारमा आउँदाखेरि कसरी आउनुभयो? त्यतिखेरको कन्डिसन चाहिँ के थियो? त्यतिखेरको अवस्था चाहिँ के थियो तपाईँहरू उपचारमा यहाँ अस्पताल आउँदै गर्दा होइन? त्यतिखेरको अवस्था तपाईँहरू त्यतिखेर उपचार गर्नको लागि सामर्थ्य थियो कि थिएन, के थियो?
यस्तो थियो, हामीसँग ब्यालेन्स थिएन खासै होइन, थोरै थियो, छैन भन्दा पनि थोरै थियो। अनि सोच्यौँ हामीले अब जसरी भए पनि हामीले ऋण दान गर्नुपर्छ कि के गर्नुपर्छ, छोरीलाई उपचार गर्नुपर्छ, उसलाई सन्चो गराउनुपर्छ भन्ने सोच लिएर हामी हस्पिटल आएका थियौँ। र त्यही हो, 2-3 दिनसम्म मात्रै हाम्रो खर्चले धानेको हो। 2 दिन त्यति यति धेरै खर्च भयो, 3 दिन होइन, यति धेरै खर्च भयो इमर्जेन्सीमा।
3 दिन भनौँ।
ऊ यो चेक गर्ने भनेको छ, ऊ चेक गर्ने भनेको छ, औषधिहरू पनि एकदम महँगो छ। अनि एकदम गाह्रो भएको थियो। अब यसरी ऊ होला, हाम्रो सहयोग होला होइन, जताततैबाट। मेरो छोरीलाई पनि हुन त हामीले धेरै मिहिनेत गरेर छोरीलाई कलाकार बनाएको थियौँ, तर पनि अब यति धेरै मान्छेहरूले चिन्नुभयो होला, यति धेरै जनसमुदायहरू, यति धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनी, कति त इन्डियनहरू पनि हुनुहुन्छ क्या मेरो छोरीलाई हेल्प गर्ने होइन, चिन्नुभयो होला भन्ने सोचेको थिएनौँ, कसरी बचाउने होला भनेर उहाँ त रोएको रोइ रोएको रोइ के एकदम थामिन सक्नुहुन्थेन के। म चाहिँ आमा हो, आमालाई केही शक्ति दिनुहुँदो रहेछ क्या भगवान्ले। कति बेला म सम्हालिन्छु, उहाँलाई सम्हाल्छु, भाइ छ भाइ रुन्छ भाइलाई सम्हाल्छु। हामी कसैलाई आफ्नो मान्छेलाई भनेको थिएनौँ कि खुसीको कुरा भए पो फोन गरेर भन्ने होइन, दुःखको कुरा छ, सपना चकनाचुर भएछ, कति शत्रु होलान्, मेरो छोरी कलाकार भई यिनीहरूले काठमाडौँ लगेर राखेर कलाकार बनाउँछु भनेको थिए, यिनीहरूले ठिक परो भन्ने मान्छे पनि होलान् होइन, खुसीको कुरा भए पो भन्ने त होइन। त्यसले गर्दा
त्यस्तो तपाईँले केही महसुस गर्नुभयो कसैले तपाईँलाई सिधै अथवा कुनै जो जलजला त्यो गायिका बन्दाखेरि त्यो लेभलमा पुग्दाखेरि जो रिस डाहा गर्नेहरू पनि छन् जुन तपाईँले भन्नुभयो, त्यस्तो सिधै तपाईँलाई त्यस्तो महसुस गराउनु भयो कसैले?
सिधै त त्यस्तो छैन अब होइन, हुन्छ नि त्यो अब होइन,
त्यस्तो छैन है। अब तपाईँको आफन्तजन पनि त पक्कै हुनुहुन्छ होइन, परिवारहरू हुनुहुन्छ, अरू आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूबाट कतिको साथ सहयोग पाउनुभयो यो अवस्थामा?
ठिकै भन्नुपर्छ। अब के भने हामी त्यही हो, हामी अब सबै अलिकति निम्न वर्गको मान्छेहरू छौँ होइन। अब जबरजस्ती आफ्नो एउटा आर्थिक होइन, निम्न आर्थिक भएको मान्छेहरूले आफ्नो गुजारा चलाएर बस्नुभएको छ, आफ्नो मान्छेहरू पनि होइन। त्यसले गर्दा अब त्यही हो, आफू सक्दो सहयोग गर्नुभएको छ बिचरा, उहाँहरूलाई नि गर्नु भएन भन्न मिल्दैन होइन। मन छ तर धन छैन, कति हुन्छ नि त्यस्तो गर्नुभएको छ। हामीलाई आफ्नो मान्छेहरूले हेल्प गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ, सम्झाउनु भएको छ, अब नआत्तिनु हुन्छ, भगवान्ले बाटो लाउनुहुन्छ भन्नुभएको छ। आफू सक्दो थोरै धेरै सहयोग गर्नुभएको छ।
अब जुन प्रत्यारोपण गर्नुपर्छ मृगौला होइन, प्रत्यारोपणको लागि तपाईँ आफू तयार हुनुभएको छ होइन, के कति अगाडि बढाएको छ यो कुरा, टेस्टहरू के कसो गर्नुभएको छ?
हजुर, धेरै नै धेरै नै टेस्ट हुन्छ होइन। लास्टसम्म पनि छोरीलाई मलाई बराबर टेस्ट गर्छ अरे के होइन, लास्टसम्म पनि, तर अलिकति जे होस् 25% मात्र भएको छ के, धेरै गर्न बाँकी छ। त्यतिमा जे सन्तोषजनक छ के, जति गरायो नि एउटा ब्लड ग्रुप मलाई थाहै थिएन, त्यो गर्दा नि मेरो छोरीसँग मिल्यो होइन। अनि भिडियो एक्सरे गर्दा मेरो मृगौला एकदम राम्रो छ, दिन मिल्छ भन्ने खालको कुरा भएको छ। अनि त्यही हो, धेरै रिपोर्टहरू आउन बाँकी छ। म आज कलेक्सन गर्दैछु, त्यही भएर नि म हतारमा छु हजुरलाई भने होइन। अनि म थोरै कुरा के भन्न चाहन्छु भने हजुरहरू पनि यसरी आएर होइन, मेरो छोरीलाई उसलाई सन्चो गराउनुपर्छ, उसलाई यो साङ्गीतिक क्षेत्रमा लिनुपर्छ, ऊ फेरि आउनुपर्छ, उसले फेरि गीत गाउनुपर्छ भनेर हजुरहरूले कष्ट गर्नुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भुटनी समाज यति खुसी लाग्छ, यति खुसी लाग्छ, अरू माध्यमबाट नि पठाउनु भएको छ क्या भुटनिसहरूले, आमा तथा दाजुभाइ दिदीबहिनीहरूले यति माया गर्नुभएको छ। अनि यो ट्याक्सिसको नाम लिँदाखेरि हाम्रो चिनेको, पहिलेदेखि चिनेको उहरू पनि हुनुहुन्छ, उहाँहरू पनि पर्नुभयो कि भन्ने आश छ। मेरो एउटा बस्टन भन्नेमा एउटा छोरी हुनुहुन्छ, मेरो जलजला छोरीलाई पहिल्यैदेखि उसका हरेक आवश्यकताहरू होइन, उसलाई चाहिएको सानो सानो कुराहरू केयर गरेर पैसा पठाइदिने, किनिदिने मेरो अम्बिका विश्व भन्ने छोरी हुनुहुन्छ। अनि के अरे ज्वाइँको नाम ए कर्ण लामिछाने ज्वाइँ हुनुहुन्छ, उहाँहरूको आफ्नो मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यहाँ हुनुहुन्छ भनेको सुनेको थिएँ, उहाँहरू पनि पर्नुभयो कि सबै भुटनिसहरूलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिकाबाट उहाँहरूले मात्र होइन अरू धेरैले पनि गर्नुभएको छ, हेल्प गर्नुभएको छ।
गर्नु लाग्छ।
सिङ्गल सिङ्गल आफू आफू पनि सक्दो 5,000 कति सक्नुहुन्छ त्यसरी पठाउनु भएको छ। उहाँहरूलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्ट्रेलिया, अब क्यानाडाबाट पनि पठाउनु भएको छ, युके, लन्डन, हङकङ जताततैबाट पठाउनु भएको छ। मुस्लिम कन्ट्रीबाट पनि बिचरा आफूले कति दुःख कष्ट सहेर देखिन्छ हामीले समाचारमा कस्तो आपत छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँ दुःख गर्दा। अनि त्यस्तो हुँदाहुँदै पनि मेरो छोरीलाई हेल्प गर्नुभएको छ। सबैलाई म एकदम हृदयदेखि आत्मादेखि शब्दले भन्दा नि मेरो हृदयले मैले धन्यवाद भन्न चाहन्छु।
अब अरू कुन कुन निकाय छ? साङ्गीतिक निकायहरू धेरै छन्, साङ्गीतिक सङ्घ सङ्गठन संस्थाहरू छन्, सङ्घ सङ्गठनहरू छन् होइन? सहयोगको लागि केही त्यस्तो पहल कदमी केही चाल्नु भएको छ उहाँहरू?
साङ्गीतिक क्षेत्रको कुरा गर्दा मलाई लाग्छ नानीलाई सम्झेर नआउने कुनै छैन होइन। सङ्गीतकर्मी, फिल्मीकर्मी होइन, नाट्यकर्मी होइन, गायक, हिरो हिरोइनीहरूदेखि सबै जुन साङ्गीतिक क्षेत्रका सङ्घ संस्थाहरू छन् उहाँहरूले आफ्नो तर्फबाट आउनु भएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ।
हिरोहरू, हिरो हिरोइन।
त्यो त हामीले कसैले गरेनन् भन्ने त कुनै ठाउँ छैन। हामीलाई सब साङ्गीतिक क्षेत्रका सबै साथीहरू आउने, सहानुभूति दिने, सहयोग रकमहरू ल्याउने, उहाँहरू मार्फत नै धेरै रकमहरू उहाँहरू मार्फत होइन, जिम्मेवार कलाकार भएको हुनाले उहाँहरू मार्फत उहाँहरूले ल्याउने, हस्तान्तरण गर्ने, त्यसलाई पनि हामी अपडेट गरिरहेका छौँ होइन, गरिरहनु भएको छ। त्यसो हुनाले सबै ठाउँबाट सहयोग छ।
हुन्छ, यो समय छुट्याउनु भयो, हामी एकदमै आभारी छौँ। यस्तो व्यस्त हुनुहुन्छ, तपाईँ पनि उपचार राम्रोसँग गर्नुहोस्। हामीले पुनः जलजलाको त्यही आवाजलाई सुन्न चाहन्छौँ, त्यही आवाजलाई जनतामाझ हामी पुर्याउन चाहन्छौँ। हामीले त्यो एकदमै धेरै शुभेच्छा प्रकट गर्छौँ र जो जसले तपाईँहरूलाई सहयोग गर्नुभएको छ, चाहे त्यो साङ्गीतिक क्षेत्रको मान्छे होस्, चाहे त्यो चलचित्र क्षेत्रको मान्छे होस्, चाहे त्यो नाट्य क्षेत्रको व्यक्ति होस्, चाहे देशमा रहने व्यक्ति जो कोही होस्, चाहे विदेशमा रहने जो कोही होस्, चाहे नेपाली होस्, चाहे विदेशी होस्, सबैले कला क्षेत्रलाई उत्तिकै माया गर्नुहुन्छ र जलजलालाई उत्तिकै माया गर्नुहुन्छ भन्ने प्रमाणित गरिदिएको छ। यस कारण पनि जलजला अब छिट्टै निको हुनुहुनेछ, हामीले त्यो अपेक्षा गरेका छौँ, विश्वास लिएका छौँ। सम्पूर्णको शुभेच्छा छ र तपाईँलाई पनि जलजला छिटो निको भएर पुनः साङ्गीतिक क्षेत्रमा उसै गरी अगाडि बढेको देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने तपाईँका अमृत शब्दहरू तल टिप्पणी गर्नुहोला, कमेन्ट गर्नुहोला, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला। हामीले तपाईँसँग यो अनुरोध र अपेक्षा पनि गरेका छौँ र म व्यक्तिगत तर्फबाट, मेरो टिमको तर्फबाट जलजलाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हामीले पुनः, मैले अघि नै भनिसकेँ, त्यही स्वर त्यही आवाज पुनः गुन्जायमान हुनेछ, संसारभर छाउनेछ, देशमा मात्र होइन विदेशमा पनि जलजलाको नाम उत्तिकै रहनेछ। र साथमा जुन यो आर्थिक अवस्थाको जुन समय छ अहिले तपाईँहरूको लागि सहयोग आइरहेका छन्, यो एउटा शुभेच्छा सम्झनुहुनेछ, हामीले त अपेक्षा गरेका छौँ। र यो अर्को पटक कुनै तपाईँलाई समस्या हुँदाखेरि यी सहयोगहरूभन्दा पनि जलजला निको भएर जलजलाको आफ्नो एक्लो प्रयासमा नै तपाईँहरूलाई खुसी बनाउन सक्नुहुनेछ।